हो, कति राम्रो फुल हो, कसले रोपेर हिजो भाउजूले होइन?
आर्मीमा, ब्रिटिस आर्मीमा अथवा इन्डियन आर्मीमा भर्ती हुनको लागि कोही पढेको सर्टिफिकेट चाहिने थियो।
ठिकै छ। ल आज हाम्रो यहाँ है यस्तो यो के ललिपप होइन सिनायो,
अब युद्ध खत्तम भएर सकियो। त्यसपछि चाहिँ अलिकति अब त्यो सैन्य हटाउनलाई पनि होला,
लेग पिस सबको भागमा छ है फेरि। आमाले त हानिदिइसक्यो, सकिसकेको रहेछ।
अनि अलिकति पढेको सर्टिफिकेट चाहिन्छ भन्ने किसिमले, त्यस्तो किसिमको आवश्यकता छ भन्ने किसिमले बुढापाकाहरूले महसुस गरेर त्यो स्कुल खोलेको हो।
ए ट्याक्क आज चाहिँ भात सबैले बाबालाई खाइसक्यो, उठेर गइसक्यो हौ त्यो त। भात खाएर हामी जय अनि भात खाएर ऊ त्यता जाने हो फेरि,
त्यही भएर त्यहाँ चाहिँ कुनै पढे लेखेको शिक्षकहरू
के अरे सिनाको ल्यापटप किन्न है।
यहाँको बुवा पनि आर्मीमा हुनुहुन्थ्यो?
आर्मीमा हुनुहुन्थ्यो,
कुन आर्मी?
डल्ला आउँदैछ,
ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। अनि मेरो बुवाले चाहिँ मलेसियाको जङ्गलमा लडेको।
डल्ला लिएर जाने हो। अनि हामी महिना बुन्न बस्छु त बस चढेर आइज।
अहिलेको ब्रिटिस आर्मी र उति बेलाको ब्रिटिस आर्मी चाहिँ धेरै फरक छ।
महिना बस्छु।
अनि त्यो आर्मी ब्याकग्राउन्ड भएको एउटा यङ मान्छे, तपाईँलाई त्यो मिलिट्री जाने, आर्मीमा भर्ती हुने वा लागुर जाने कुनै त्यस्तो इच्छा
आफूहरू महिना पनि बस्छ, बस्छ अरे। त्यसो भए अहिले म आउँदैन, पनि गर्दा जाऊँ।
कस्तो आउने नपर्ने
मेरो
जागेको होला कुन?
3-4 बजीतिर।
इच्छाको कुरा भएन यसमा।
हो र?
म 5 बजी वहाँ जानुपर्छ नि त।
मैले भने कि बुढापाकाहरूले आर्मीमा, ब्रिटिस आर्मीमा अथवा इन्डियन आर्मीमा भर्ती हुनको लागि 5-7 क्लाससम्म पढेको सर्टिफिकेट चाहिन्छ।
ए हो र? त्यसो भने यस्तो गर्ने हो, त्यहाँ हाम्रो त्यहाँ त्यो साथीको दोकान जानु लाग्यो हो। अब अहिले म तँलाई दिउँसोतिर आउँछु भन्छु लिन है।
अब भयो भने, सर्टिफिकेट भयो भने भर्ती हुन सजिलो हुन्छ भन्ने
कति बजीतिर कति बजीहरूतिर ट्युसन?
5 बजे।
5 बजी भन्छु, 3 बजीतिर आउँछु कि म है।
उद्देश्यले नै खोलिएको कुरा हो। अनि त्यहाँ जति पनि हामी खास गरी अहिलेको जस्तो यो सरकारले खोलेको स्कुल होइन त्यो।
अनि आफू जान्छ अरे, अनि मलाई लिन आउँछ अरे।
जति पनि अहिले अब सामुदायिक स्कुलहरू छन्, सरकारले गएर त्यहाँ स्कुल खोलिदिएको पनि होइन।
कम्युनिटीले नै खोलेको।
त्यो आर्मीमा भर्ती हुन सर्टिफिकेट दिलाउनको लागि चाहिन्छ भनेर र उद्देश्य पनि भर्ती गराउने उद्देश्य थियो, पढाउने भन्दाखेरि पनि।
हामी त्यहाँ गोविन्द सोल्टीको दोकानमा जाने काम छ, त्यहाँ जान्छु ल। भात खाएको धेरै सेक्नु हुन्न। मेरो मायालु स्टार भइसकेको छ, म यहाँ छु। म चाहिँ महिना पुल गराउने आइसकेको हो अघि नै, ल्यापटप स्यापटप यसो हेर्नको लागि। अनि काठमाडौँमा सगुन सोल्टीलाई भनेको, उसले उताबाट गरिदिने कुरा भयो। अहिले चाहिँ म छोरीलाई ट्युसन पुऱ्याउनु जानु लागेको, बगले टोल आयो यो पनि। अनि डल्ला चाहिँ भएछ। अनि हाम्रो फार्म जल्यो अरे आज, त्यहाँ फार्ममा पुग्नु पऱ्यो क्या एकछिन। त्यहाँ डल्ला नै महिना पुलमा छ, त्यसलाई त्यहाँ लिएर आएर फार्म जानु पऱ्यो। डल्ला जान्छु जान्न, म चाहिँ जान्छु। बाई बाई। जहिले नि बाई बाई गर्छ नि यिनीहरूले। त्यो भोलि आउँछ है भाइ, भाइ त्यो भोलि म त्यो टायर फेर्न आउँछु है। एउटा राम्रो टायर छानेर राखिदियो, पैसा त लाग्दैन नि होइन? ल ल ल ल, तेरो रेकर्ड मोबाइलले झिकेर रेकर्ड गर्छु भनेको फेरि टक्क फेरि सबुत पनि पाइन्छ नि त होइन। ट्याक्क भोलि पछाडिको टायर फेर्न पर्ने भयो कि। बाटो त खतरै रहेछ तर
अहिले निस्किने बेलामा पनि फेरि यस्तै पर्छ क्या फेरि।
फेरि है।
भिडियो खिच्यो।
त्यो त घर त यो घर हो कि जल्यो भनेको हिजो। कस्तो भएछ घर त यार। ए हामी डेन्जर बसेको घर यार है, यो त डेन्जर बस्यो नि यो घरमा है। अहिले त ध्वस्त भयो यार बिचरा, यहाँबाट छिटाउने हो। ए यता स्कुटर त बाटो बाटोमै रहेछ
घुमाएर उताबाट लिएर आएर राख्छ उतै।
हो र।
यहाँ खोइ त ठाउँ यहाँ।
यहीँ घुसाइदियो नि ठिक छ, भयो भयो, जान्छस् त उता। ल म यता गएँ त्यसो भने। ल फार्म आयो, फार्म त ध्वस्तै भएछ नि केटा हो। पछाडिको भाग हो यो, अगाडिको म अहिले पछि खिच्छु है। यस्तरी जलेछ नि त केटा हो। ल यहाँ चाहिँ धुवा आउँदैछ क्या यहाँ केटाहरूको, यहाँ भित्र पैसाहरू पनि रहेछ, 3-4 लाख सब जलिएको छ यार, उडा भयो यार। घर त जस्तो भयो भयो, पैसा पनि जलेछ क्या, 3-4 लाख भनेको त यहाँ गुरु है। यिनीहरू बच्चाहरू यहाँ छेउछेउमा बस्छ यार, डर लाउने हल्का कुरो कहिले ढलेहरू टिनसिन उडाएर लाग्छ, डरै लाउने। कस्तो फार्म चाहिँ केही नभएछ है, फार्महरू चाहिँ कुखुरा राखेको फार्महरू चाहिँ यहाँ छ सब, त्यो खर बिछाएर छ टिनमा। फार्म चाहिँ सेफ छ, यो घर मात्रै रुम भएछ। सबभन्दा ठुलो कुरो पैसा गरेछ 4 लाख त क्यास दियो अरे कि। यहीँभित्र अब जल्यो कि के गरेर धुवा उडिरहेको छ, अझै जानै सकेको छैन त्यहाँ। यहाँ हो यो सुत्ने कोठा हो नि त, पहिला हामी सुत्ने कोठा हो। यहाँ धुवा आइरहेछ नि, यहाँ कोही पनि जानै सकेको छैन। यहाँ गयो भने त्यहाँ गयो भने माथिबाट भुर्र झरेर आउने हो कि यो सब झर्ने डर छ कि। घाक्राक घुक्रुक घाक्राक घुक्रुक भन्ने मान्छे पुरिन्छ यहाँ। केटाहरू उता, म उता लान्छु केटाहरूलाई। कस्तो देखिने कि यो यताको एङ्गलबाटै, अगाडिको एङ्गलबाट यस्तो देख्दो रहेछ। बिचरा जस्तै बच्चा। यहाँ अहिले चाहिँ यता बसेर रहेछ क्या मान्छेहरू। यहाँ चाहिँ केटाहरू सबै पिटुनी छ, हाँस ब्रो छ, कातुस र माया ब्रो, काले ब्रो छ, भेजा ब्रो छ, सब चस्मा लगाएर हिरो बसेको छ। यहीँ सुतेर हेर्छ बिचरा माया बहिनीहरू चाहिँ। अनि तिमी चाहिँ माया बहिनीको छोरा हो?
होइन।
को हो त तिमी? माया बहिनीको को हो? भतिजा हो? भतिजा हो?
होइन, फुपूवा।
ए फुपू हो तिम्रो? माया बहिनी तिम्रो फुपू हो? ए के खाएको तिम्रो? देऊ न साथीलाई नि अलिकति।
खानाले।
खाऊ न, खाऊ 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 खाऊ, खानेकुरा नि खान्न भनेर चाहिँ खाऊ खाऊ खाऊ, छिटो खाऊ।
यो खानेकुरा होइन कि।
ए के हो रे?
Healthy food apple.
ए हेल्दी फुड हो यो। खै तिमी किन खाएको त अनि हेल्दी फुड? खै देऊ मलाई, तिमी नखाऊ, खै देऊ देऊ। तिम्रो बाबुको नाम के रे?
थाहा छ।
के ल भन नि त।
नै नै।
अँ तिमीले जान्दैन के?
दीपक गुरुङ।
दिपक गुरुङ हो।
यहीँ बस्ने तलमा।
हिजो खाली छ त दाइ, अनि दुईजनाको त्यहाँ।
आज
पिट्छ गालामा नि बिहान बिहान।
आज पिट्ने होइन भाटा लिएर आउँदा
मान्छे भनेको धर्म गर्यो भने चाहिँ नराम्रो छ। हाम्रो यहाँ छ्याङ बनाएको नि।
ठ्याक्कै यहाँ अलिकति।
दाइ, यहाँ छ्याङ बनाएको नि हाल्नुपर्छ।
हजुर। हो र, छ्याङ बनाएको लागि त यहाँ फेरि यस्तो झिक्नु पर्ने, यताबाट हान्छ है त।
हिट आयो।
के गर्नुभएको त्यो छ्यामाले?
मर्चा।
ए मर्चा।
होइन, मिसाउँदैन। अब यो त नमिसार्ने के, पछि उसो गर्नुको लागि। त्यो त कहाँ मिसाउने? त्यो बोतलमा हाल्नु न, यताको बोतल।
छ्याङ रेडी भयो।
हजुर।
खान मन छ नि यहाँ सबैले।
को आउँछ त नि माथिबाट?
अहिले भोलि अहिले जे छ अब अलिकति अब छ्यामाले पठाएको हिसाबमा आलु र सुकुटी बनाइदिउँ सबले भात।
हजुर। होइन, म एकैचोटि सर हालिदिन्छु भनेको के। यहाँ चाहिने हात चलाउनु, चाहिने हात चल्छ।
आधी रातमा पनि काटेँ, कहिले काटेँ।
हेर्दै हात चल्छ।
रातै परेपछि त।
जानेकोले धोका पाउँछ है।
जानु त
जानेको मान्छेले भनेको कि जानेको मान्छेले।
भिडियोमा भनिदिनु पऱ्यो। माया पनि त्यो मलाई त्यो कुकुरको बच्चा चाहिँ चाहियो एउटा है। पहिल्यै पहिल्यै भनिदिएँ मैले है।
जानेको मान्छेले बना भन्नु।
अँ त्यो त्यस कसरी दिन मिल्छ त्यही बेलामा के।
एक महिनामै आँखा खुल्छ, दुध खुवाउनु पर्यो, हुर्काउनु पर्यो, स्याहार्नु पर्यो।
पैसा त्योहरू के अरे कुकुरलाई हुर्काउनु पर्ने के के खर्चहरू ट्याक्क त्यसरी नै माग न।
अन्त तिमीलाई नि अलिअलि पैसा त दिइहाल्छु नि। दामी एउटा मलाई लड्का चाहियो फेरि, लड्का है बहिनी फेरि।
हट चक्लेट जस्तो आएछ यार।
कस्तो कलर?
पक्का हट चक्लेट।
यही फार्मको फेरि कोही हो।
भात खायो।
के
मेरो गिलास त यो यसमा।
खोर्सानी।
ओइ।
हामी हो, हामी चरा।
त्यहाँ रहेछ सेतो आलु। ए मजाको रहेछ।
यो
यो पनि सेतो रहेछ।
यो चाहिँ यस्तो मिठो हुन्छ। यो यस्तो वामा।
ए भरियो।
मजाले।
चोरिदिन्छ चोरिदिन्छ।
यहाँतिर सबै खोज्छ,
यहाँ कस्ता कस्ता मान्छेहरू आउँछ कि।
अस्ति त सोचेको थियो एकचोटि यो सुकेकोहरू चाहिँ खनेर अर्कोमा चाहिँ अलि उस थपार्ने माटो थुपार्ने भनेर सोचेँ, अनि फेरि यस्तो भइहाल्यो। यसो त्यो भएपछि यो अर्को रहेछ।
ताई ए
एक बोरा मागेको थियो कि
ए हो।
यो लोकल हो नि।
ए सेतो आलु चाहिँ खोजेको।
नामा यो त सेतो मात्रै यो छ नि यो यस्तो यो सेतो नि फेरि यताको सेतो जस्तो होइन।
म बनाउनु लगाइदिन्छु।
यति आलु खाने यस्तो मिठो हुन्छ कि
पोलेर खानु पऱ्यो कि।
यो एकदम पातो निस्किन्छ कि त्यो खाने बेलामा। कुखुराले केयर गर्नुपर्छ, मान्छे चाहिँ सुको भयो भने कुखुरा
त्यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो नि, चल्ला छ खुल्ला गर्नु पऱ्यो, चल्ला चाहिँ गर्नु पऱ्यो।
एक नम्बर चल्ला हाल्ने।
त्यो हो र।
कुवे कति हालिदिएको
त्यो भएर चल्ला
हो हालिदिरहेको।
चिसो लाग्ने खानु म त है खानेकुरा त मसँग भएको त जति नै खाने त्यस्तो उस गर्ने भन्ने छैन नि। भएको जति सबै खुवाउनु मन छ।
मेरो?
च्याङ्राको सुकुटी बनाउँदैछ जापानिजले। 11 बजे 11। यो कादो स्कुटर त्यस्तो हुन्छ नि, हेप्पी तातिन हेप्पी समय लाग्छ नि फेरि। पुग्छ अहिले त पुग्दैन र, पुग्छ भाषामा त है। तर ड्युले त दिन्छ क्या, माइलेज त दह्रो दिन्छ। पुगेन भने छ नि त बाइक सकेर झिकाउँला नि होइन। कहाँ सँगै जाने हो कि चिसोमा कहाँ को रङ दिने, बुलेटबाट झिक्नुपर्छ बुलेट। त्यो बाटोबाट ल्याउँदैछ केटाले बाइक। सँगै जाऊँ है। ओए ओए पक औ।